यहाँ हामीले एयरपोर्टमा अब एरोप्लेन नउडे भने हामीले चाहिँ कार चाहिँ उडाउँछौँ है। बिजोक छ, बिजोक बिजोक। टक्क जानुपर्ने हुन्छ, यति कालो भएको रहेछ है। अनि सर्भिस गरेर सटक्क लगाएर निक्लिनु पर्ने हुन्छ। Power power. Hello everyone, welcome back my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु गाइस। अनि आज धेरै दिनपछि मैले ब्लग स्टार्ट गर्दैछु गाइस। अनि अब चाहिँ डेली ब्लग पनि आउनेछ गाइस होइन। त्यही भन्दै हामी पनि म अनि अघि बढ्छु। यहाँ चाहिँ हाम्रो तोरी चाहिँ आमामा बबाल देखिँदैछ कि प्याल है। अनि बाइक पनि स्टार्ट गरेर रेडी छ टक्क गोप्रोको साथमा। आज फेरि धेरै दिनपछि ब्लग पनि स्टार्ट गर्छु। त्यो भएर पनि गाइस सबैले लाइक कमेन्ट सेयर गर्नु होला गाइस, सब्सक्राइब गर्नु होला भने सबैले सब्सक्राइब गर्नु होला। आज चाहिँ मेरो यादी हुनेछ गाइस, टक्क लगाएर सन्धिखर्क बजारतिर हुनेछ गाइस। यहाँबाट पनि म निक्लिन्छु, 12 बजेको अवस्था छ। घरबाट पनि निक्लिसकेँ गाइस। अब चाहिँ ठ्याक्क लगाएर माथिसम्म अब अपलोड छ ठ्याक्क कच्ची बाटो, अनि पर गइसकेपछि पिच छ है। टक्क लगाएर अब सन्धिखर्क गएर सानो सानो काम पनि छ नि त, अनि बाइक सर्भिस गर्नुपर्ने यताउति छ। त्यो भएर पनि आज जानै पर्ने भयो, धेरै दिन मै भयो। अनि बाइक सर्भिस नगरेको पनि, सन्धिखर्क पनि नगएको, अनि ब्लग पनि नबनाएको धेरै दिन भयो नि त। आज रफ्तारमा धेरै दिनपछि है। बाइक त डेली चलाइन्छ तर पनि गाउँघरमा माथि चलाइन्छ नि त। आज हल्का मजा आउला जस्तो छ है गाइस। कुकुरलाई चाहिँ रोग लागेको अवस्था रहेछ, पुरा नाङ्गै देखिन्छ त कुकुर त यार। तर पिपल के भन्छ नि, यो धारापानीको बजार आउने बजारमा फेरि यस्तो बाटो खराब छ नि, यहाँनिर चाहिँ बनाउने पनि रहन्छ है। तर यता चाहिँ अस्ति भर्खरै बनाएको, यता चाहिँ फिलिङ फाइन छ है, फिटिङ फाइन। के छ त साहिल दाइ, ठिक छ? कहाँको छ आज लाइन?
अब हिँडिरहने हो।
हिले हो, यसो बाइक सर्भिस गरौँ भनेर कि ल है। अह दिदीले त पुरा चट्ट पारामा लगाएर बस्नु भयो त यार। ल बजारमा पनि गाइस मान्छेको चाहिँ चल्यो बल्यो अलिअलि छै छ है। अनि कता हिँडेको बिजुली बालेर फानस भएर हामी हेरेको हेरै। अख पहिरनमा है सक्दैन नि फेरि। के छ दाइ? मोबाइलको फिल्टर सिल्टर बदलेर अब टक्क जानुपर्ने हुन्छ, यति कालो भएको रहेछ है। अनि सर्भिस गरेर सटक्क लगाएर निक्लिनु पर्ने हुन्छ। हाम्रो माधव दाइकोमा है सुनसान छ सन्धिखर्कको बजार पनि हेर्नु त। आम्मामा। अनि बाइक सर्भिस पनि गरेर गाइस अब चाहिँ पेट्रोल हालेर आउने कुरा हुन्छ है, टक्क लगाएर। पुरा घाम ताप्दै बसिदियो क्या हो? एकदम ठिक छ।
धेरै दिन नदेखिन।
अब के गर्ने, अब चाचाले झर्छु भन्ने नहुने, फुल गरिदिने है।
ठिक छ
एकदम ठिक छ, तपाईँले सुनाउनु पर्दैन।
ठिक छ।
ए पारस त उहाँ लागेको रहेछन् कर काममा, नरपानी होइन?
नरपानी अन्त
अँ
तिनीहरूले चाहिँ गरेछ फेरि।
राम्रो गरेको,
तपाईँले कहिले हो?
अब किन आत्तिनु पर्यो त गरौँला। ल धन्यवाद है।
ल अब निस्किने घरतिर।
त्यहाँ मनोजले त्यहाँ बोला खाने यसो बस पार्कतिर यसो भेट भएर निक्ल्यो। ल बस्नु है।
ल
यसो सन्धिखर्क आएपछि त्यहाँ यसो आइहालिन्छ क्या, पेट्रोल हाल्नु पऱ्यो, म यति नै आउँछु जहिले नि। ल हुन्छ है।
ल ल।
ल गाइस है पेट्रोल पनि हाल्यो, अब टक्क लगाएर अब हाम्रो मनोज भन्ने ब्रदर अब वेटिङमा हुनुहुन्छ भन्ने आशा राख्दैछु, यसो गएर भेट हुनुपर्छ। फेसवास पाउँछ? फेसवास हिमालय छ र? सानो हालिदिनु न। कति हो? 140। धन्यवाद। आहा के हो मामा आए घोडा भन्ने हो क्या, हो कि क्या? ल टक्क फेसवास पनि थिएन नि त, यसो किनिदिएको के गाए यार, के गरौँ त अब है, चाहिएका सामानहरू किन्नै पर्यो। आहा हाम्रो केशव सरले चाहिँ यता पुरा बेचिरहनु भएको छ। ठिक छ सन्चै आरामै? ल है बस रमाइलो, तिमीले त सँग गर नयाँ नयाँ फोन किन्ने, हामीलाई जलस फेल गराउने तिमीलाई पख। ल है माथितिर बगैँचामा, बगैँचा हो कि बस पार्कमा? जे होस् सन्धिखर्क बजारमा चाहिँ रमाइलो चाहिँ रमाइलो छ गाई चाहिँ। हेर्नु न यति राम्रा राम्रा नानीहरू टक्क हिँडिदिनु पर्छ बाटो माटोमा, हेर्नु न नक्कलीहरू। सक्दै सक्दैन नि फेरि। ए बा के हो मैया त हाँसिदिन्छ नि त, के हो यार, पुरा भिड छ के हो यार, यहाँ त पुरै दिइरह त यार। आमामामा पुरा खदर रोड किङ उनको यिनी पनि फेरि सक्दै सक्दैन गर, पुरा जमिनै थर्काइदिन्छ त गाई यार, के हो यार, पुरा धुलो त पुरा दिइरह त यार। कति राम्रा नानीहरू रहेछ नि है। ओहो हाँसो त एकदम खतरा रे। गिदी खलबा लगाइदियो त यार त्यसले त यार। This is the airport guys है, एयरपोर्ट। एयरपोर्टमा चाहिँ यहाँ चाहिँ बल्ल रमाइलो हुँदैछ। मनोज पनि यहीँ छन् भने थाहा पाएको थिएँ म होइन, त्यही भएर चाहिँ म यहाँ आएको होइन, ल त आउनु थिएन म। के हो त पुरा बाजुले त धुलै खुवाउँछन् कि जस्तो लाग्यो त यार। पक्का मनोजले यहाँ दिइरहेछन् के। एकदम ठिक छ कि, एकदम ठिक छ। भेट हुन पनि केटाहरूलाई एयरपोर्टमा आउनु पर्ने। ल यहाँ त हाम्रो ल त नमस्ते तपाईँलाई है।
ल नमस्ते।
हाम्रो यहाँ त हाम्रो गुरुहरूलाई त ठिकै छ अरे के। अझ मैले त सोचेँ त कहाँ लगेर गएको थिएँ भने
आज त भिड छैन सन्ध्याहरूकामा, भोलि आइ हाट बजार भन्थे गरे।
होइन भोलि नै आउला के भयो त, यस्तो बाइक सर्भिस गर्नु परेको थियो त्यही भएर आएको ल। अन्त त आउनु थिएन, धेरै दिन भएको थियो। पुरा भिजेँ यार मैले त, हेर त बाइक धोयो कहाँबाट तेल के निक्ल्यो के निक्ल्यो के निक्ल्यो यार। अरू सबै ठिकै छ। यहाँ ल्यायो सिक्ने सिधै उहाँहरू तल हालिदिनु को ओह्रालो। ठिक छ, आत्तिनु हुन्न, त्यो दिमागले चल्ने चिज हो कि, न बोक्नु पर्छ न केही होइन।
त्यो चलेको के हो?
अनि यहाँ चलेर त म बोलिरहेको छु गरी।
ए चल।
अब फाइनली गाइस म ऐनीबाट तपाईँलाई भनिरहेको थिएँ म एयरपोर्टमा जान्छु भन्न, किनभने चाहिँ हाम्रो मनोज ब्रदरसँग अब टक्क भेट हुनु पनि पर्ने थियो, पहिला नै भेट भएको थियो होइन। अनि एयरपोर्ट भनेपछि त्यसै यहाँ त अब मनोज एकदम राम्रो लाग्ने होइन।
अनि एकदम
यहाँ हामीले एयरपोर्टमा अब एरोप्लेन नउडे नि हामीले चाहिँ कार चाहिँ उडाउँछौँ है। ल हेर्नु, कार चाहिँ मनोज भाइले चाहिँ टक्क किनेका छन् होइन, एकदम बवाल छ। नम्बर पनि कन्ट्याक्ट नम्बर यहाँ छ, टक्कै फोन गर्न सक्नुहुन्छ। कसैलाई मुक्तिनाथ मुस्ताङतिर अब जानको लागि कारको व्यवस्था एकदम दामी, हिटरसहित लिएर सब चिज खाना पिउन सब पुरै होइन। एकजना बराबर 12,000 लाग्छ, तर चारजना हुनु पऱ्यो। गर्लफ्रेन्ड लिएर जानुहोस् कि होइन, अनि बोयफ्रेन्ड माथि भएर जानुहोस्, त्यो मतलबै छैन कि चारजना भएर जानु पर्ने हुन्छ। तर पेट्रोल खर्च खाने खर्च हाम्रो ब्रदरको हुन्छ। तर एकदम हाम्रो ब्रदर ह्यान्डसम ब्रदर है, फेरि फेरि सक्दैन नि फेरि कोही अब केटीहरू सिङ्गल छ भने त्यो पनि याद गर्नु होला। हाम्रो भाइ चाहिँ भेकेन्सी खाली छ होइन,
एकदम।
भेकेन्सी खाली छ है। फेरि एकदम हाम्रो भाइ फेरि हेर्नु होइन कति ह्यान्डसम छन्, तलबाट ल्याएर मान्छे देखाइन्छ ल। अनि this is Manoj Pandey है। ल सर बाहुनी चाहिँ यो छेत्रीसम्म चल्छ फेरि होइन, र त छेत्रीसम्म चल्छ, तर उस्ती पऱ्यो राम्रो भए मगर्ने नि उडाइन्छ।
होइन बाहुन होइन, छेत्री छेत्री।
ल यही गाइस होइन, अब हामी यहाँ रमाइलो गऱ्यौँ। एयरपोर्ट पनि आज खाली खाली छ जताकति होइन। यहाँ दाईहरू आउनुभएको थियो, मनोजको दाईहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले ट्याक्सी लिएर जाने हो। अनि हाम्रो प्यारोभन्दा प्यारो हाम्रो मनोज ब्रदरको त अब भन्नै नपर्ने कुरा के रह्यो र होइन। अब यति राम्रो कार हुँदाहुँदी अब मैले केही भनिनँ। अब तपाईँलाई कन्ट्याक्ट नम्बर पनि आजमा हालिदिन्छु मैले टक्क होइन, फोन सोन गर्नु होला, हाम्रो भाइलाई चाहिँ सपोर्ट गर्नु होला। धेरै धेरै माया छ guys, thank you so much guys. मिल्यौँला guys सन्धिखर्क गएपछि अब।
ल।
ल आजलाई चाहिँ सन्धिखर्क बजारलाई चाहिँ बाई बाई गर्दै अब म निक्लिन्छु ढाकाबाङतिर है। अघि अघि ट्याक्सी सरर प्या प्या गर्दै हिँडिरहेछ है। अब यतिखेर फेरि 4 बज्यो नि त, अब यतिखेर फेरि सबै अब गाउँतिर निक्लिने गाडीहरू पनि निक्लिन्छ होइन, टक्क लगाएर, अनि जिपहरू पनि निक्लिन्छ। त्यो भएर पनि गाह्रै छ। आमामामा, अनि के हो यार, पुरा बसले त च्याप्छ त यार। बिजोक छ, बिजोक बिजोक। विद्यार्थीहरूको छुट्टी भएछ कि फेरि बोर्डिङमा पढ्ने नानीहरूको है, सबैले आफ्नो आफ्नो मम्मीहरूले चाहिँ अब टक्क है विद्यार्थी नानीहरूलाई चाहिँ डराउँदै लिएर आउनु छ। ल हेर्नु त कति राम्रो लाग्ने कि है, एउटै ड्रेस लगाएर हिँड्दा फेरि त आमामामा। ल हेर्नु दिएन बहिनीहरू भाइ बहिनीहरू है, अति राम्रा राम्रा भएर ड्रेस लगाएपछि त्यसै राम्रो लाग्ने कि फेरि, त्यो भएर पनि। लास्टसम्म हेरेर साथ दिनुभयो guys, thank you so much guys. Subscribe गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला है। अनि रात परेको अवस्था छ होइन, टक्क है 5 बजे 5:30 बजे चाहिँ यस्तो हुन्छ। हेर्नु त बब्बाल के है, पारीकै त्यो रातो रातो भएको पनि है, बादलहरू पनि यस्तो बबाल के। ल गाइस त्यही नै भन्दै गाइस, मिल्यौला गाइस नेक्स्ट ब्लगमा गाइस।